तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
माघी विवाह त हुँदैन थियो नि पहिला, कस्तो हजुर, त्यही भएर हजुर अब भाग्यमा लेखेको थियो त्यही नै भयो।
हजुर हजुर, त्यसपछि त भागी विवाह। ओके, रमाइलो।
तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी उसलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, उसले तन्नेरी हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले,
गजब मलाई गजबको हजुर भेटै गजब। कोही भएन पत्याउन्या यो जिन्दगी भरि, कोही भएन पत्याउन्या यो जिन्दगी भरि, नघर मेरो नघरबारी म
कोही भएन पत्याउने यो जिन्दगीभरि, न त मेरो नघरबारी म बनकी चरी, म त राई झुमा झुमा क्यामस झुमा राई झुमा राई झुमा झुमा क्यामस क्याकी छोराई झुमा।
क्या मुस्क्याकी छु राई
फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। फिल्मी पार्टीमा म अनिता छु तपाईँहरूको साथमा र आज मसँग कुराकानी गर्नको लागि दुईजना एकदम स्पेसल गेस्टहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ सुमधुर स्वरकी धनी विशाखा साई र उहाँको प्यारी मम्मी पनि हुनुहुन्छ। केही हामीले विशाखा साईसँग गरेको कुराकानी त तपाईँले हेरिसक्नुभयो, अब हामी मम्मीसँग रहेर पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई फेरि पनि।
हजुर धन्यवाद,
धन्यवाद।
मम्मी सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकदम खुसी हुनुहुन्छ अनि मक्ख हुनुहुन्छ।
हजुर म त खुसी पनि छु, मक्ख पनि छु।
हजुर पक्कै पनि है। अहिले अब विशाखा साई भन्ने बित्तिकै सबैजनाले चिन्नुहुन्छ, सबैजनाले माया गर्दै आउनुभएको छ। छोरीको यो किसिमको सफलता देखेर कस्तो किसिमको कुराहरू मनमा खेल्छ?
हजुर अब खुसी लाग्छ, सायद पूर्ण जन्ममा हामीले धर्मै गरेको थियौँ होला, भगवान्ले हामीलाई यस्तो छोरी दिनुभयो भनेर यस्तो छोरी सबैको घर घरमा होस् भन्न चाहन्छु।
पक्कै पनि है।
हजुर
विशाखाकै बारेमा केही कुरा सोध्न चाहेँ। अघि त विशाखासँग कुराकानी गरेको धेरै, अब हजुरसँग गर्न मन लाग्यो। कस्तो किसिमको बानी बेहोरा हुन्थ्यो नि सानो बेलामा, कस्तो किसिमको थियो विशाखा?
अब विशाखा त्यति साह्रो नबोल्ने, अब कोही यस्तो घरमा आफ्नो इष्टमित्रहरू आएपछि बढी नबोल्ने, अनि बोल्नुपर्छ छोरी, अनि कुरा किन गर्दैनौ भनेर भन्ने सिकाउँथे है। आजकल अलिक ठुलो भएर पनि होला अलिअलि सिकेको पनि छिन् बोल्नमा।
हजुर हजुर, अनि एकदम अहिले अब फेरि धेरै मिडियाले फलो गर्नुभएपछि एकदम बोलीमा पनि फरवार्ड हुनुभएको छ एकदम है।
हजुर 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 भएको छ पहिलाभन्दा।
विशाखा नाम नै कति राम्रो के, कसले राखिदिनु भएको यो नाम चाहिँ?
अब उसको दादाको नाम विशाल छ, त्यसैमा मिलाएर विशाखा राखिदिएको, उसको फुपूहरूले नै राखिदिएको।
हजुर हजुर, अनि राम्री पनि छोरी यति राम्री जन्माउनु भएको छ, के प्रेग्नेन्ट हुँदा भन्छ नि, के खानु भएको थियो हजुरले चाहिँ?
हजुर खाना त केही पनि खाएको थिएन, दाल भातै खाएको थिएँ, तर अब भाग्यमा थियो त्यही भएर भगवान्ले दिनुभयो।
हजुर पक्कै पनि। हजुर पनि गीत गाउने भएको कारणले गर्दा हुन्छ नि त्यो किसिमको वंशाणुगत गुण गएको हो कि क्या हो है?
हजुर हजुर होला सायद मेरो सासूले पनि गाउने, त्यसपछि मेरो आमाले पनि पहिला पहिला भन्नुहुन्थ्यो मेलापातामा गएको बेला हामी दोहोरी गाउँथ्यौँ भनेर भन्नुहुन्थ्यो मम्मीले पनि मेरो, अनि त्यही भएर सायद त्यही नै होला अब।
हजुर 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 हजुर।
हजुर
अनि बुवासँगको चाहिँ कस्तो म्यारिड हो, लभ म्यारेज कि?
Love marriage.
Okay, त्यो समयमा पनि ओहो लभ परेर बिहा भएको।
हजुर हजुर लभै भएर
अनि घरमा मागेर लभ कि भागेर?
भागेर कहाँ दिन्छन् हो। अब सासू त छेत्रीको छोरी हुनुभयो है, अब ससुरा ठकुरी, अब म चाहिँ मगरको छोरी होइन, अब माघी विवाह त हुँदैन थियो नि पहिला, कस्तो हजुर त्यही भएर हजुर अब भाग्यमा लेखेको थियो त्यही नै भयो।
हजुर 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 हजुर, त्यसपछि त भागी विवाह। ओके, रमाइलो रहेछ है मम्मी। अहिले मम्मी बुवाको यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्छ? रमाइलो लाग्छ?
मलाई
सुनाउनुहुन्थ्यो पहिला पनि यस्तो कुराहरू?
नै खासै त सुनाउनुहुन्न, कहिले कसो सुनाउनुहुन्छ होइन, यसो रमाइलो आफ्नो त्यही बेलाको टाइममा हुन्छ नि अलिक बितेको घटनाहरू त्यस्तै रमाइलो टाइपको हाँस लाग्ने त्यस्तो चाहिँ सुनाउँछ, राम्रो लाग्छ।
ओके है। मम्मी पनि एकदम राम्रो गाउनुहुन्छ, हामीलाई अलिकति हजुरको आवाज सुनाउनु पर्यो, हजुरले पनि थोरै गाएको सुनाउनु पर्यो। मैले एकदम रिक्वेस्ट गरेँ भने हाम्रो लागि कुन सुनाउनुहुन्छ दुवैजना मिलेर सहायता गर्नुहुन्छ?
कुन गाउँ त?
कुन गाउनु
तुलसीपुर भनेर है।
ल
मेरो एउटा हाम्रो त्यही दाङको चेली नै हो है, कमल ओली, सायद चिन्नुहुन्छ गायिका,
हजुर हजुर, हो पक्कै पनि नचिन्ने कुरै हुँदैन कोमल दिदीलाई।
कोमल ओली।
तिनैको सानो अलिकति गुनगुनाउँछौँ ल।
ओके हुन्छ।
ल तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी उसलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले,
गजब मलाई गजबको
तन्नेरी
हजुर भेटै भयो,
गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। धन्यवाद।
म धन्य मरे लाजले। अब उसले भने नानी गाजल, गाजल आज कति राम्रो छ विशाखाको, हेर्नुहोस् मेकअपमा कति राम्रो देखिनु भएको हेर्नु त, हजुरको छोरीलाई चिन्नु भएको छ?
त नि, त्यही त कसै कसै खै म त राम्रो देख्दिनँ।
एकदम राम्रो देखिनु भएको छ। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले, यस्तो गीतहरू धेरै गुनगुनायो होला है मम्मी?
हजुर, गाउँथेँ मामा हामीहरू।
अनि बुवा मम्मी मिलेर सँगै गाउनुहुन्थ्यो?
सबै बाबा, यसको बाबाले मादल बजाउने, मैले गीत गाउने, त्यसपछि छोरी र छोरा नाच्ने फेरि।
रमाइलो रहेछ है। विशेष हजुर पनि नाच्नुहुन्छ?
म नाच्छु।
ओहो, सर्वगुण सम्पन्न हो।
हजुर, झ्याउरेमा नाच्छु।
झ्याउरे गीतमा है।
हजुर।
हुन्छ, सानोमा चाहिँ विशाखा नाच्नमा बढी इन्ट्रेस्ट राख्थ्यो कि गाउनमा?
यो बढी नाच्नमा राख्थिनँ है। एउटा डिए भन्ने कार्यक्रम थियो, त्यसमा पनि मैले लमै गरेँ, त्यसपछि सिलेक्ट भएपछि फेरि बुटोल पुऱ्याएँ, बुटोलमा पनि सिलेक्ट भयो, फेरि भैरवा पनि पुऱ्याएँ है। त्यसपछि भैरवा पनि सिलेक्ट भयो, त्यसपछि फेरि त्यहाँहरूको खै आफ्नो आफ्नो केही कारणले होला त्यो ऊ नै भङ्ग भयो, त्योभन्दा अगाडि गएन। मैले गाउनभन्दा नाच्नेतिर लान्थेँ, पछि फेरि छोरीले एक्कासी अलि नाच्ने भन्दा गाउनेतिर अलिक बढी राम्रो लागेर अनि यसैमा लैजाउँ त भन्ने।
अनि त्यसपछि क्लासहरू पनि जोइन गराइदिनु भयो, अझै झन् खारियो भनौँ न त्यो स्वर है। ओके, विशेष यो किसिमको प्रतिभाहरू देखेर के गाउँघरमा हुन्छ नि तपाईँको साथीभाइहरू हुन्छ नि, छिमेकीहरूले ओहो छोरी त अब यस्तै भई, ओहो कहाँबाट के कस्तो किसिमको कुराहरू आउँछ?
हजुर भन्नुहुन्छ अब ल दिदी तपाईँलाई त छोरीले गर्दाखेरि तपाईँको नाम एकदमै रोशनी हुनुभयो, अनि तपाईँहरूको कति ऊ भएको होला, अब कति ठुलो ऊ भएको खुसी लाग्यो होला है भनेर भन्छन् है। खुसी त किन नलागोस्, लाग्छ हजुर। सबैले अब सबैको बाबुआमाले मेरो छोराछोरी राम्रो बाटो हिँडेपछि हुन्थ्यो होइन, अब राम्रो कार्यहरू गरेपछि हुन्छ भन्ने लाग्छ नि सबैलाई।
हजुर, यसरी मम्मी बुवाको नामलाई चिनाउँदै हुनुहुन्छ तपाईँको मार्फत होइन, विशाखाको बुवा विशाखाको मम्मी भनेर चिनिँदै हुनुहुन्छ। यो चिनाउँदाको रमाइलो भनौँ न, वाउ के छ मोमेन्ट?
मोमेन्ट भन्दा अब रमाइलो छ भनौँ होइन, यसरी हजुर हजुर,
सबैले चिन्नुहुन्छ। पक्कै पनि है। वाउ, मलाई पनि एकदम रमाइलो लाग्यो, किनभने अब हामी ठकुरी नै भएको कारणले गर्दा आज हाम्रो ठकुरी चिनिरहेको छ। अहिले एकदम फोकस गरिरहेको छु कि मैले ठकुरी ठकुरी भनेर प्राउड भइरहेको छ कि कहिलेकाहीँ एकदम खुसी लाग्छ नि त है। धेरै धन्यवाद आफ्नो समयहरू हामीलाई दिनुभयो। अन्तिममा एउटा गीत गुनगुनाएपछि हामी बिदा माग्छौँ, हुन्छ? दुईजना मिलेर।
दुईजना मिलेर
माइती घर है?
माइती घर?
होइन, माइती घर होइन, राई झुमा वाला पश्चिमी हो नि।
ल पश्चिमी।
कोही भएन
हुन्छ, राई झुमा नै हुन्छ है।
यो जिन्दगीभरि,
कोही भएन साथ दिने पत्याउने,
पत्याउने यो जिन्दगीभरि। अनि के
अरू के भन्छ? नघर न घर मेरो न घर के होइन, आउँदैन अब, रहन्थ्यो अहिले कन्फ्युज भएर गाना।
ए नघर मेरो
एकछिन
तिमीले भन त, म पछि सोध्छु।
पछि पछि
नघर मेरो नबार, यति नै मात्रै कन्फ्युज लाग्यो यो।
न घर मेरो न घर बारी, न घर मेरो न घर बारी भन,
ल अर्को कन्फ्युज।
ल
भन तिमीले, म पछि।
कोही भए ल यो यसरी होइन, यो अलि पश्चिम भन्छ नि उतातिर देउडा सङ समथिङ है, त्यस्तै टाइपमा छ है यो सङ। यो पनि कोमल ओलीले नै गाउनुभएको छ।
हजुर हजुर,
ल कोही भएन पत्याउने यो जिन्दगीभरि, कोही भएन पत्याउने यो जिन्दगीभरि, नघर मेरो नघरबारी म बनकी
कोही भएन पत्याउने यो जिन्दगी भरि, न त मेरो न घर बारी, म बनकी चरी, म त राई झुमा झुमा क्या मस्क्याकी छु, म राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छु, राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
क्या मस्क्याकी छु राई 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 झुमा।
धन्यवाद।
ओके, धन्यवाद, धेरै राम्रो गीत गाइदिनु भयो। अब एकछिनमा विशाखाको पर्फर्मेन्स हुँदैछ, अब मम्मी अगाडि बसेर हेर्नुहुन्छ।
हजुर,
के कुरा चाहिँ विशेष मनमा खेल्छ मम्मी त्यो बेलामा चाहिँ? ऊ चाहिँ स्टेजमा होइन, तपाईँ यता बस्दाखेरि चाहिँ के कुरा चाहिँ विशेष मनमा भइरहन्छ?
अब हे भगवान्, मेरो छोरीले अब दिएको पर्फर्मेन्स राम्रो होस्, सफल होस् होइन। अब हजुर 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 हजुर
त्यही प्रे गरिरहनुहुन्छ है अगाडि गएर। अनि एकदम हाम्रो तर्फबाट बेस्ट अफ लक पनि दिइसक्यौँ, अब तपाईँको तर्फबाट पनि दिइसक्नुभयो, झन् धेरै माया सहित होइन?
हजुर हजुर, मैले त आशीर्वाद भएकोभरि आशीर्वाद सबै छोरीलाई नै छ।
हजुर पक्कै पनि है।
हजुर।
ओके, अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने दर्शकहरूलाई मम्मीको तर्फबाट सन्देश चाहिँ के छ?
भन्छु नमस्ते।
ल, मेरो तर्फबाट सबै सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते। अब अहिलेसम्म मेरो छोरीलाई माया ममता दिइराख्नु भएको छ, यस्तै गरेर अगाडि गरिराख्नु होला ताकि मेरो छोरीलाई पनि अलिकति सपोर्ट होस्। अब अनि अलिअलि भोट गरिदिनु होला।
अलिअलि होइन, भोट गर्नु पऱ्यो नि अब दर्शकहरूले सबले माया गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, थोपा थोपा भएर गाग्रो भरिन्छ समुद्र हुन्छ भने जस्तै हजुर हजुरको एक एक भोटले गर्दाखेरि मेरो छोरीलाई पक्कै पनि सफलता हासिल गर्ने छिन्।
हजुर समुद्र भन्छ।
त्यसको लागि हात जोडेर भन्छु, सबैलाई बिन्ती गर्छु, प्लिज भोट गरिदिनु होला।
ओके, भोट गर्नको लागि साँच्चै के गर्नुपर्छ त्यो प्रोसेस पनि हामीलाई बताउनु।
हजुर भन्छु, मलाई भोट गर्नको लागि होइन आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटलमा NGI space BS16 type गरेर 33001मा सेन्ड गर्न सक्नुहुन्छ र म सम्पूर्ण दर्शकहरूलाई मलाई भोट गर्नुहोला भन्न चाहन्छु।
ओके, उहाँले भन्नुभएको त्यो भोटिङको डिटेल्स हाम्रो स्क्रिनको तल पनि छ, तपाईँले विशाखा साईलाई भोट गरेर टप 1 बनाउनु पर्नेछ होइन? अनि हाम्रो यो कुराकानी के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नु पऱ्यो नि त मम्मी होइन?
पर्यो पर्यो।
पर्यो। अनि विशाखालाई माया गर्नु पर्यो र मम्मी पनि यति मायालु हुनुहुन्छ अनि एकदम बोल्नमा पनि मम्मी एकदम रमाइलो लाग्यो कि हजुरसँग।
हजुर हजुर हजुर, अब म त बढी बोल्ने बानी छ मेरो।
होइन, बोल्नुभएको छ एकदम राम्रो बोल्नुभयो, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हजुर, बढी बोल्छु।
अनि बुवालाई धेरै सोधेको छ मैले भनिदिनु है।
हस् हस्, सम्पूर्णलाई नमस्ते।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.